हेलो, गुड मर्निङ अनि नमस्ते। आज 14 अक्टोबर। म छु अहिले लार्नाकामा। ट्रकमा पेट्रोल हाल्ने प्रक्रिया चल्दैछ। यसरी कन्टेनरमा चाहिँ पेट्रोल पम्प छ। केही समय भयो भिडियो नबनाएको। हुन त सधैँ एउटै काम एउटै काम, भिडियो के बनाउनु होइन भनेर पनि हो। आज चाहिँ म जाँदैछु लिमासोलबाट आयानापा भन्ने सहरतर्फ। सिलोफाउ भन्ने एउटा गाउँ छ। त्यो गाउँ चाहिँ आलुको लागि एकदमै प्रख्यात छ है। अब यो पेट्रोल हालिसकेर हामी जानेछौँ, ढुङ्गा लिएर जानेछौँ। म अगाडिबाट यो चाहिँ हाम्रो कम्पनीको ग्यारेज हो है। मेरो गाडी चाहिँ पेट्रोल हालिँदैछ। मलाई जहाँसम्म लाग्छ यो ढुङ्गा लिएर जाने हो। ढुङ्गा होइन, यो सिमेन्टको कुङ्क्री भन्छ यहाँ चाहिँ। यति ठुलो छ, डरलाग्दो, तर बलियोसँग बाँधेको छ। यो लिएर जानेछौँ हामी साइप्रसको आयानापा नजिकैको एउटा ठाउँमा है। सबै बलियो छ। यहाँबाट हाराहारी 120-30 किलोमिटर होला, खासै टाढा त होइन साइप्रसको लागि। हाइवेहरू चिल्ला चिल्ला छन्। 120-30 किलोमिटर भनेको हाराहारी 1देखि 1.5 घन्टा म्याक्सिमम्। यो चाहिँ हाम्रो गराज र साउको पुरानो एन्टिक गाडी पनि यहाँ छ। अनि यो ग्रिसको झन्डा, साइप्रस ग्रिस दाजुभाइ जस्तै हुन्। हाराहारी 400 लिटर तेल जान्छ। अब 20 लिटर, 20 रे 70 लिटर जति बाँकी छ। आज 14 अक्टोबरको दिन चिसो चिसो सुरु भइसकेको छ। मैले अघि पनि भनिहालेँ, त्यहाँ परको देखिँदैन रहेछ, त्यहाँनिर छ। यो लिएर हामी सिलोफाउ जानेछौँ। भिडियो भर्खर सुरु हुँदैछ, खासै लामो भिडियो नबनाउने निदो गरेको छु मैले। भिडियोको अन्तिमसम्म सँगै बसेर साथ दिनु होला है त। ल, आजको यात्रा सुरु गरौँ।
Who the fuck is Carrie?
यसरी हाम्रो ट्रक पनि कपलिङ भइसकेको छ। अब यसलाई लिएर हामी जानेछौँ आयानापातर्फ। त्यसै गरी यात्रा सुरु भयो।
नियो फिस्टा हल, नियो फिस्टा। यहाँ चाहिँ नेपाली कार्यक्रमहरू, दसैँ, चाडपर्व र कन्सर्टहरू समय समयमा भइराख्ने गर्दछ। हाम्रो ग्यारेज पनि, कम्पनी पनि नजिकै हो। बिहानको समय छ, 8 बजेर ठ्याक्कै 16 मिनट गएको छ। म बस्ने चाहिँ निकोसिया हो। निकोसियाबाट बिहानै लिमासोल आएर अब आयानापातिरको चाहिँ
Who the fuck is Karen?
छ। बिहानको समयमा ट्राफिक एकदम धेरै हुने गर्दछ। बाटो त यिनै हुन्। बाटोको लामो भिडियो बनाइराख्नलाई भिडियो लामो हुन्छ, त्यस कारणले छोटो छोटो क्लिपहरू बाटोको हाल्नेछु। हेर्दै गर्नु होला है त। Μάστρε, έσπασεν το παλέτο και κούντισε λίγο μποζί. दुःख पाइयो। Και έβαλα άλλο ένα σαμπάνια, νομίζω εντάξει.
Who the fuck is Karen?
Έτσι. बाटोमा लोड राखेको पालेट आदि भाँचियो, तनाव भयो। अर्को एउटा स्ट्राइप्स हालेको छु हाल्नु त। साउलाई पनि भिडियो बनाएर पठाएँ। यस्तो भएपछि पुरै बाटोभरि नै दिमाग खेलिरहेको छ, केही भयो कि, केही भयो कि भनेर। एनिवे, हामी छौँ लिमासोलमा अहिले। लिमासोल एभ्री मर्निङ ट्राफिक यही हो, तर गाडी चलिरहेको छ, चल्नु चाहिँ रोकिएको चाहिँ छैन। सधैँ बिहान र साँझ चाहिँ लिमासोलमा ट्राफिक अत्याधिक हुन्छ र एक्सिडेन्ट पनि अत्याधिक हुने गर्दछ। बायाँतिर पनि सहर छ, दायाँतिर पनि सहर छ, बिचबाट हाइवे पास भएको छ। त्यस कारणले गर्दाखेरि पनि मान्छेहरूमा धैर्यता भन्ने चिज छैन। अनि सबैजनालाई हतार हुन्छ र त्यसै कारणले एक्सिडेन्ट भइराखेको हुन्छ। हामी लिमासोलमै छौँ अझै। लिमासोलबाट आयानापातर्फ जाँदैछौँ। लिमासोल सहर यी नै हुन्। तलतिर समुद्र छ, मासतिर डाँडा छ।
Fuck is Karen?
र बिचबाट हाइवे पास भएको छ। हामी यात्राको क्रममा लार्नाका जिल्लामा प्रवेश गरिसकेका छौँ। आयानापा तर्फ जाँदाखेरि लार्नाका जिल्ला प्रवेश भएर जानुपर्ने हुन्छ। लार्नाका चाहिँ बिचमा पर्छ। यो चाहिँ नि इलेक्ट्रिसिटीको लागि बनाइएका टर्बाइन भन्छ क्यारे हुन्। हाइवेहरू यिनै हुन्। एयरपोर्ट पनि यसै ठाउँबाट धेरै नजिकै छ।
Who the fuck is Karen?
यो एयरपोर्ट जाने हाइवेमै पर्छ। यतातिर ठुला ठुला पङ्खाहरू देख्न सकिन्छ, धेरै छन्, तर भिडियोमा सायद एउटा दुईटा मात्र देखिन्छ होला।
Who the fuck is Karen?
हामी लगभग आइपुगिसकेका छौँ। सिलोफाउ भन्ने गाउँ यता छ। अनि हाम्रो डेलिभरी चाहिँ त्यहाँ क्रेन कुरेर बसिरहेको छ त्यही ठाउँमा। हाइवेबाट एक्जिट लिएर अब हाइवेको माथि पुल हुँदै हामी डेलिभरी दिनुको फाइनल ठाउँमा पुग्नेछौँ। सिलोफाउ आलु उब्जनीको लागि एकदमै प्रख्यात छ र यहाँबाट आयानापा करिब 10 किलोमिटर मात्र टाढा छ।
Who the fuck is Karen?
यो पालेट बाटोमा भाँचियो। कालो भिडियो।
Who the fuck is Karen?
Ναι, το ίδιο, το ίδιο.
Who the fuck is Karen?
Εντάξει, φίλε. Τον τηλέφωνο σου. Έκανα, έστελει.
Όχι, έφκαλε time lapse.
Ναι.
Highway यहीँनिरबाट पास हुने रहेछ। हाम्रो काम यता हुँदैछ, लगभग चारवटा मात्र बाँकी छ। कति अग्लो हो। यहाँ चाहिँ इलेक्ट्रिसिटीको टावर बन्दै रहेछ, त्यसको बेस।
Who the fuck is Karen?
पर देखिएको सहर अलिअलि देखिन्छ, आया नापा धेरै नजिकै छ। अब अन्तिम एउटा बाँकी छ, त्यसपछि हाम्रो सिलोफाउको डेलिभरी पनि सकिन्छ र फर्केर फेरि सायद लिमासोल जानुपर्ने हुनसक्छ। यसै गरी आज 16 अक्टोबर, 14 अक्टोबर, 16 भन्न आउँछ जहिले नि। 14 अक्टोबर 2025 सालको दिन साइप्रसमा छु म। आया नापाको छेउछाउमा डेलिभरी दिन आएको थिएँ। डेलिभरी पनि सकिएको छ। अहिले बिहानको 11 बज्न आँटेको छ। अब अहिलेको लागि यति गर्दै बिदा हुन चाहन्छु। अर्को भिडियोमा फेरि भेटौँला। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।